ज्ञानको दायरा यसरी खुम्च्याउनु भनेको हामी अझै जङ्गल युगतिर अहिलेको हाम्रो युगलाई फर्काउने प्रयत्न हो जस्तो लाग्छ।
यो सरकार, यो देशका शासकहरू प्रतिपक्षीय भूमिका खेल्ने हरेक व्यक्ति, हरेक समूहसँग डराउँछ।
यो देशको नागरिक हैन चेतनशील विवेकशील हुनु भनेको त राज्यलाई नै फाइदा हो नि त।
म नै सरकार हुँ, म नै सबै चिज हुँ, हैन, मेरो कुरा नै ठिक छ, मैले भनेको नै अन्तिम सत्य हो भन्ने जस्तो किसिमले सरकारले सोच्न थाल्यो।
हिजो उनीहरू प्रतिपक्षमा हुँदाखेरि यी स्रष्टाहरू नै चाहिन्थ्यो, सत्तामा हुँदाखेरि चाहिँदैन। फेरि भोलि उनीहरू प्रतिपक्षमा गयो भने यही सत्ता स्रष्टाहरू अथवा यही मिडिया, यिनै मुखर व्यक्तित्वहरू उनीहरूलाई चाहिन्छ। घरमा खानेकुरा छैन तर अब चामल बेचेर रक्सी खाए जस्तो चाहिँ मलाई लाग्छ। आइफा अवार्ड चाहिँ के हो?
अहिले हामीसँग हुनुहुन्छ चर्चित कवि तथा गीतकार गजलकार राबत, र रावतजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सरकारले अहिले भर्खरै 10% कर चाहिँ लगाएको छ पुस्तकहरूमा, यहाँको यसबारेमा के छ भनाइ?
अहिले सरकारले जुन विभिन्न पक्षहरूमा आफ्नो एकाधिकार जमाउँदै आएको श्रृङ्खलाको एउटा होला होइन, तर यो चाहिँ अहिले 21औँ शताब्दीमा ज्ञानको दायराहरू विविध आयामहरू खुलस्त हुँदै गइरहेको बेलामा हाम्रो देशले अझ त्यसलाई झन् बढी गर्नुपर्नेमा त्यसका विविध आयामहरू खुलाउँदै लानुपर्ने समयमा अझ ज्ञानको दायरा यसरी खुम्च्याउनु भनेको हामी अझै जङ्गल युगतिर अहिलेको हाम्रो युगलाई फर्काउने प्रयत्न हो जस्तो लाग्छ। त्यसकारण यो कुनै पनि हालतमा जायज छैन।
र अर्को एउटा प्रसङ्ग छ जुन स्रष्टाहरूलाई बेला बखतमा यो गिरफ्तारी गर्ने कार्य पनि गरेको छ सरकारले, यसमा चाहिँ यहाँको भनाइ के छ?
यो पनि खास नौलो श्रृङ्खला त होइन, जहाँसम्म हामीले पढ्दै आएको भोग्दा पनि भोग्यौँ होइन। यो अब 7 सालदेखि त्योभन्दा अगाडिदेखि नै अब अभिव्यक्तिको स्वतन्त्रतालाई विभिन्न बहानामा कैद गर्ने, जनतालाई सुसूचित हुन नदिने अथवा आफ्नो कुराहरू स्वतन्त्र रूपले व्यक्त गर्न नदिने यस्तो कुराहरू, यस्तो घटनाहरू हामीले धेरै पढ्दै आएको पनि हो, देखेको पनि हो। त्यसकै श्रृङ्खलाकै रूपमा यो पनि अब अहिले हामीले भोग्यौँ। अस्ति पनि हाम्रो कवि साथीहरूलाई विभिन्न बहानामा पक्राउ गरियो। अब त्यो सरकारको आँखाबाट के हो त्यो जायज होला सायद, उनीहरूको आफ्नो के भन्छ त्यो तानाशाही एउटा पनलाई जिउँदो राख्ने प्रयास होला, तर यसले खास स्रष्टाहरूलाई फरक पर्दैन। यो स्रष्टाहरू रहिन्जेल अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा बोल्ने कवि आम जनता रहिन्जेल यसले खासै असर त गर्छ, तर यसको विरुद्धमा अहिले पनि आवाजहरू उठिरहेको छ, भविष्यमा पनि उठ्ने नै छन्।
हस्, धन्यवाद। यहाँको साहित्यिक भविष्यको हामी एकदम सुखद कामना पनि गर्न चाहन्छौँ यति बेला।
धन्यवाद अविनाशजी, धन्यवाद।
यति बेला हामीसँग कवि बच्चु हिमांशु हुनुहुन्छ। उहाँसँग हामी यो स्रष्टा गिरफ्तारी गर्ने एउटा शैली छ सरकारको पछिल्लो समय, त्यसमा उहाँको के भनाइरहेको छ हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
यो स्रष्टाहरू गिरफ्तारीको क्रम जुन सरकारले गरिरहेको छ त्यसमा तपाईँको के भनाइ छ?
पहिलो कुरा त स्रष्टा भनेका राष्ट्रका गहना हुन्। राष्ट्रलाई सही दिशातर्फ उन्मुख गराउनका लागि स्रष्टाहरूले इतिहासमा पनि प्रतिपक्षीय भूमिका खेल्दै आइरहेका छन्। जसरी यति बेला स्रष्टाहरू पक्राउ परिरहेका छन् त्यसले के देखिन्छ भने यो सरकार, यो देशका शासकहरू प्रतिपक्षीय भूमिका खेल्ने हरेक व्यक्ति, हरेक समूहसँग डराउँछ। त्यो डर किन छ भने ऊ आफू पनि सिस्टममा, नियम नीतिमा चलिरहेको छैन, त्यसकारण ऊ डराइरहेको छ। यति बेला स्रष्टाहरूलाई पक्राउ गरिराख्दाखेरि के महसुस हुन्छ भने भएको एकमात्र प्रतिपक्षीय भूमिकाको एउटा समूहलाई पनि स्रष्टा यो शासकवर्गले निषेध गरिरहेको स्थिति छ। यो कानुन त गैर कानुनी छ, यस्तो हुनु हुँदैन। स्रष्टाहरूलाई मात्रै होइन, यो देशमा देशका शासकहरूले अरू क्षेत्रभित्र आबद्ध महानुभावहरूलाई पनि दुःख दिइरहेको अवस्था छ। एक त के भन्दाखेरि शासकवर्ग, शासकभित्र रहेका प्रतिनिधि पात्रहरूले नै प्रत्येक पत्रकार सम्मेलनमा हँसी मजाक गरेर आफ्नो पदीय दायित्वलाई भुलिरहेको अवस्था।
एट the same time जनतालाई खुसी बनाउन जनताको आवाज बोलिरहेका स्रष्टाहरूलाई चाहिँ गिरफ्तार गरेको अवस्था। त्यसकारण म के भन्न चाहन्छु भने यति बेला शासकवर्ग र यो सत्तामा आसीन व्यक्तित्वहरू नीति, नियम र नैतिकताबाट एक किसिमले च्युत भइसकेका छन्। किनभने आफ्नो कर्तव्य, आफ्नो एउटा दायित्वलाई भुलेर उहाँहरू पत्रकार सम्मेलनमा मजाक गर्नुहुन्छ, जनतालाई हँसाउने नाममा चाहिँ जनताको स्वाभिमानमाथि, जनताको चाहिँ एउटा सहअस्तित्वमाथि प्रहार गर्नुहुन्छ र जसले जनताको आवाज बोल्छ, जसले जनताको अधिकारको कुरा गर्छ, एउटा शासन सत्तामाथि प्रतिपक्ष भूमिका निर्वाह गरिरहेको अवस्थामा ऊ लेखिरहेको हुन्छ, आफ्नो अभिव्यक्ति दिइरहेको हुन्छ, उसलाई दिन दहाडै यो सरकारले पक्राउ गर्छ। यो सरासर गलत छ, यो हुनु हुँदैन। स्रष्टा मात्र होइन, यो देशको एउटा आम नागरिक जो सडकमा बसेर सब्जी बेचिरहेको छ उसलाई पनि छुने अधिकार यो शासकलाई छैन। यस्ता धेरै विकृतिहरू छन् जुन यो सरकारले, यो सरकार मातहतमा रहेका निकायहरूले गरिरहेका छन्। यसको विरोध स्रष्टाले मात्र होइन, यो देशका आम नागरिक, हरेक नागरिकले आवाज उठाउनुपर्छ र उठाइ नै रहनेछन्। त्यो आवाज मिडियामा नपुगोस्, तर एक न एक दिन स्रष्टा शासकहरूको कानमा त्यो आवाज पुग्नेछ र त्यसले विद्रोह जन्माउनेछ। धन्यवाद।
हामी विभिन्न स्रष्टाहरूसित अहिले यो पुस्तकमा सरकारले भर्खरै लगाएको कर र स्रष्टाहरूको गिरफ्तारीका विषयमा प्रतिक्रिया लिइरहेका छौँ। यति बेला हामीसँग चर्चित कवि बिमला तुम्खेवा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, धन्यवाद।
अहिले सरकारले यो पुस्तकमा चाहिँ कर लगाएको छ, यस विषयमा यहाँको भनाइ कस्तो छ?
यो जस्तो नेपालको सन्दर्भमा चाहिँ भर्खरै मात्रै पाठक र सर्जक बिचको एउटा कनेक्सन हैन स्थापित हुँदै थियो र एउटा माहौल बन्दै थियो हैन, किनेर लेख्ने एउटा चाहिँ संस्कार बस्दै थियो। यस्तो अवस्थामा त राज्यले अलिकति लचिलो तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने अवस्थामा यो खास भन्ने हो भने कर लाउनु भनेको त मेरो लागि त्यति जायज जस्तो मलाई लागेन। किन भन्दाखेरि अल्टिमेटली गएर भनेको राज्यलाई फाइदा, यो देशको नागरिक हैन चेतनशील विवेकशील हुनु भनेको त राज्यलाई नै फाइदा हो नि त, हो कि होइन भन्नुहोस् त। त्यसो गर्दाखेरि कसरी चाहिँ हुन्छ, अलिकता लचकता अपनाएर जानुपर्ने अवस्थामा राज्यले यो खालको दमनकारी नीति नै भन्छु कि म त यो लेखकहरूमाथि, र यसो चाहिँ नगरिदिए राम्रो हुने थियो भन्ने मेरो चाहिँ आफ्नो अभिव्यक्ति हो।
अनि यो सरकारले अहिले यो स्रष्टाहरूलाई विभिन्न समयमा जस गिरफ्तार गर्ने पनि कार्य गरेको छ, यहाँलाई त्यो अवगत छ। यसबारे यो स्रष्टाहरू गिरफ्तारीको विषयमा यहाँ कतिको जानकार हुनुहुन्छ र यहाँको भनाइ के छ?
यो चाहिँ कस्तो भने लोकतन्त्रको सबैभन्दा ब्युटिफुल सौन्दर्य भनेको लेखकहरू पनि दिल खोलेर बाँच्न पाउनु कि, चाहे यो नेपालको सन्दर्भमा मात्रै होइन, संसारैभरिको सन्दर्भमा होइन, एउटा लेखकले सर्जकले आफूलाई लागेको कुरा निर्धक्कसँग अभिव्यक्त गर्न पाउनु भनेको लोकतन्त्रको एउटा छुटाउनै नहुने नसकिने सौन्दर्यमध्ये एउटा सौन्दर्य हो होइन। र नेपाल सरकारले किन यसो गरिराखेको छ, मलाई अब त्यो चाहिँ सरकारले नै जानोस् होइन। तर आम लेखकहरूको कुरा सुन्न तपाईँ चाहनुहुन्छ भने र मेरो पनि तपाईँ विचार बुझ्न चाहनुहुन्छ भने चाहिँ राज्यले यो खालको उसको व्यवहारलाई सच्याएर लगेकै राम्रो।
विभिन्न स्रष्टाहरूसित प्रतिक्रिया लिने क्रममा हामी यति बेला साेझाे गाउँलेसँग छौँ। साेझाे गाउँलेलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सरकारले भर्खरै यो पुस्तकमा 10% भ्याट लगाएको छ, यहाँलाई यो कुरा जानकारी छ। यसबारेमा यो लाउन उचित थियो या अनुचित थियो, यहाँको भनाइ कस्तो छ?
यो अनुचित छ। यसमा अब सरकार पक्षका विभिन्न तर्कहरू होलान्। यसमा मैले चाहिँ विद्वान भनेका अर्थमन्त्रीजीको तर्क पनि सुने, तर उहाँको तर्कमा त्यस्तो दम थिएन। किनभने उहाँले चाहिँ स्वदेशी प्रकाशन गृहलाई केही प्रमोसन गर्न पनि यो आवश्यक छ भन्ने जस्तो कुरा गर्नुभयो। अब विदेशबाट नेपालमा आउने किताबहरूमा कर लगाउँदैमा स्वदेशी प्रकाशन गृहहरू फस्टाउँछन् भन्ने कुरामा चाहिँ त्यो कुनै केही आधार तर्क छैन। र यसले चाहिँ अब जुन पठन संस्कृतिलाई हो त्यसलाई प्रोत्साहन गर्नुको सट्टा त्यसलाई चाहिँ पठन संस्कृतिलाई चाहिँ दुरुत्साहित गर्ने काम यसले गरेको छ एक ढङ्गले। त्यसैले यो अब विदेशबाट जति पुस्तकहरू आउँछन् तिनीहरूमाथि कर थप्ने, जो मान्छे किताब किन्ने पढ्ने हैन, त्यो रुचि भएका, पढ्ने जाँगर भएका हैन, त्यो मान्छेहरूलाई चाहिँ यसले मर्का पारेको छ हैन। अब रक्सीमा लाउनु, बियरमा लाउनु कुरा ठिक छ, तर अब पुस्तकलाई चाहिँ अलि सहुलियत दिनुपर्छ राज्यले हैन। अब देशको जुन त्यो बौद्धिक जमात हो उसलाई चाहिँ यसले अलि मर्कामा पारेको छ।
र पछिल्लो समय सरकारको रवैया कस्तो छ भने एउटा स्रष्टाहरूलाई चाहिँ गिरफ्तारी गर्ने होइन अनि छोड्ने त्यस्तो खालको भइरहेको छ। यो किन भइरहेको छ? यहाँको विचारमा यो किन भइरहेको छ? यो हुनुपर्ने कस्तो थियो?
यसमा मेरो दुईटा कुराहरू जस्तो छ लाग्छ। जस्तो सुरुमा चाहिँ यो सरकार जसरी आयो, जसरी बन्यो हैन, जुन फाउन्डेसनमा सरकार निर्माण भयो त्यसबाट यो सरकार सञ्चालकहरूमा निकै अहङ्कार बढ्यो हैन। म नै सरकार हुँ, म नै सबै चिज हुँ हैन, मेरो कुरा नै ठिक छ, मैले भनेको नै अन्तिम सत्य हो भन्ने जस्तो किसिमले सरकारले सोच्न थाल्यो। यसका सञ्चालकहरूले खास गरी प्रधानमन्त्रीमा एक किसिमको अहङ्कार बढ्यो। अनि यो जुन सरकारमा पार्टी छ यसका नेता कार्यकर्ताहरूमा त्यो किसिमको दम्भ अहङ्कार देखियो र विपक्षलाई अर्थात् अरू चाहिँ देशका बुद्धिजीवीहरूलाई हैन, आम जनसाधारणलाई चाहिँ हेप्ने होच्याउने काम यसले गर्दै आयो। र पछिल्लो समयमा चाहिँ सरकार अहङ्कारभन्दा पनि एकदमै आत्तिएको जस्तो हैन, एकदमै आतङ्कमा परे जस्तो, एकदमै चाहिँ मान्छे आत्तिँदा हैन, एकदमै भयभीत हुँदा चाहिँ जुन व्यवहार देखाउँछ नि त्यस्तो सरकारले देखाइरहेको जस्तो छ। आफ्नो जुन काम कारबाही क्रियाकलापबाट सरकार जसरी आलोचित हुँदै गएको छ, सरकार नयाँ नयाँ चाहिँ काण्डहरूमा जसरी फस्दै गएको छ, जे गर्नुपर्ने थियो सरकारले त्यो गरेन, जे नगर्नुपर्ने थियो त्यस्ता उटपट्याङ कामका कारण चाहिँ सरकार जसरी फस्दै गएको छ नि त्यसबाट आत्तिएर के गर्दा कसो हुने, कसरी मुख थुन्न सकिन्छ हैन, विरोधका स्वरहरू सुनेर आफू करेक्सन हुनेतिर सरकार लागेन कि विरोधका स्वरहरू दबाउनका लागि यसले अनेक हरकतहरू गरिरहेको छ।
हामी निरन्तर रूपमा विभिन्न स्रष्टाहरूसित विभिन्न विषयहरूमा, अहिलेको जल्दो बल्दो विषयमा प्रतिक्रियाहरू लिइरहेका छौँ। यति बेला हामीसँग नाटक निर्देशक घिमिरे युवराज हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
अहिले सरकारले भर्खरै पुस्तकमा कर लगाएको छ, यहाँलाई अवश्य पनि जानकारी छ। यो कर लाउनु उचित छ या अनुचित छ, यहाँको विचारमा कस्तो लाग्छ?
मलाई लाग्छ यो ठिक होइन, किनभने अहिलेको हाम्रो नेपाल जस्तो देशमा चाहिँ शिक्षामा जहाँ चाहिँ मान्छेहरूले केही राम्रा किताबहरू लिएर ज्ञान लिन सक्छन् होइन, अझ बरु मलाई त लाग्छ कसरी यसलाई सहज बनाउन सकिन्छ राम्रा साहित्यिक कृतिहरू। यस्तो ग्लोबल एजमा त बाहिरको ज्ञानहरूलाई, बाहिरको म्युजिक, बाहिरको आर्ट, बाहिरको लिट्रेचरहरू ल्याएर त हामी त सम्पन्न बनाउनु पर्ने। अनि तीमाथि नेपाली किताबहरू पनि बल्ल बल्ल तपाईँ अहिले कम्पेयर गर्नुहोस् न, सरकारी घरहरूले छापेको किताब र प्राइभेट कम्पनीहरूले छापेको किताबमा कसले चाहिँ साँच्चै ठुलो कन्ट्रिब्युसन गरिरहेछ होइन। अनि फेरि उनीहरूले एकदमै मारामार कमाएको स्थिति पनि छैन अहिले। अझै तपाईँको 10-15 वर्ष त उनीहरूले त ऊर्जा दिनुपर्ने हो होइन, ती पब्लिकेसन हाउसेसहरूलाई पनि जसले किताब छापेर ल्याउँछन्। अनि नेपाली लिट्रेचरको डिजाइनदेखि लिएर त्यसको त्यो स्वरूपलाई चेन्ज गर्ने कोसिस गरिरहेछन् त्यो त। अनि त्यसै उनीहरू अभावमा छन्, दुःखमा छन्। अनि शिक्षामा अरू कुरा छन् नि, उद्योग खोल्नु होइन, अथवा कृषिमा लगानी गरेर उत्पादन गरेर। अब जस्तो किताबमा बढी ट्याक्स लाएर राज्य चाहिँ म बाँच्छु भन्ने यो यस्तो पनि दुरूह निरीह सोच हो, दरिद्रता हो। मलाई लाग्छ यो चाहिँ राजनीतिक मान्छेहरूको लिट्रेसी, साहित्यिक चेतको अभाव हो। किनभने प्रधानमन्त्रीले मास्टर्स गरेको, पिएचडी गरेको मान्छेलाई व्यङ्ग्य गर्नुहुन्छ अनि हामी कुन धरातलमा छौँ? त्यही भएर उहाँको किताबमाथिको बुझाइ के हो होइन, धेरै पढ्ने मान्छे बिग्रिन्छ भने जस्तो होइन, उहाँहरूको त्यो धारणा छ। त्यही भएर यसले चाहिँ के छ भने हाम्रो बल्ल नयाँ पुस्ता चाहिँ ग्लोबल कन्टेस्टमा चाहिँ बाहिरको आर्ट, बाहिरको लिट्रेचर पढेर कमसेकम ओपन हुन खोजिरहेको बेलामा चाहिँ कति गाह्रो छ होइन। बाहिरको किताबहरू त्यसै महँगो छ, तीमाथि ट्याक्स लगाइदिएर नपढ त मूर्ख भइरह बाहिरी कुराहरू नली भनेको त्यो त सम्भाव तपाईँको ग्लोबल एजमा त हिजो राणा शासकहरूले चाहिँ स्कुल खोल्न दिँदैनथे होइन। अहिलेको कन्टेक्स्टमा चाहिँ के हो भने जसरी बाहिरी ज्ञानलाई रोक्न खोजिरहेछ नि, त्यो अहिलेको समय त झन् क्रूरता हो क्या त्यो। मलाई लाग्छ यो मतलब किताबबाट राज्यले म बाँच्छु भन्ने जुन सोच छ नि, त्यो नै एकदमै फेलियर सोच हो। कति कमाउँछ किताबबाट, जबकि अरू यति धेरै लुपहरू छन्। नेपालको कृषि उत्पादनको सामग्रीहरू इन्डिया जान सकिरहेछ, त्यसमा काम गरेर कमाउ न। त्यो भएको हुनाले मेरो अलि आक्रोश छ मनभित्र, तर विनम्र सहित भन्छु म कि प्लिज ज्ञानको कुरामा, शिक्षाको कुरामा कर लगाएर मान्छेहरूलाई निरुत्साहित नगरौँ, मेरो निवेदन त्यो हो।
अर्को प्रसङ्ग छ, यो सरकारले पछिल्लो समय विभिन्न समयमा भनौँ न कालखण्डमा स्रष्टाहरूलाई गिरफ्तार गर्ने, कहिले झुकिएर गिरफ्तार भएछ भन्ने छोड्ने पनि गरिरहेछ। यो किन गरिन्छ र यहाँको दृष्टिकोण के छ यसमा?
मलाई के लाग्छ भने जब सत्तामा बस्ने मान्छेहरूसँग भिजन हुँदैन अनि उनीहरूको योजना हुँदैन अनि लरबरिन्छन्, लरबरिएपछि आलोचना हुन्छ, अनि आलोचना कामले भए कामले जितेर उनीहरू सन्तुष्ट हुन्थ्यो होला, काम पनि भएको छैन अनि त्यसपछि आलोचनाबाट तर्सिन्छन्। यो चाहिँ खासमा लोकतन्त्र भनिएको छ नि, त्यो चाहिँ शब्दमा मात्रै भयो। जो राजनीतिक पार्टीभित्र पनि अनि सत्तामा पुग्ने पार्टीभित्र पनि त्यो लोकतन्त्र अथवा फरक मत सुन्नुपर्छ होइन, फरक विचार सुन्नुपर्छ भन्ने अभ्यासबाट उहाँहरू आउनु भएन छ, त्यसको नमुना हो। किनभने यदि समाज लोकतान्त्रिक छ भने त तपाईँले नागरिकको कुरा सुन्नु पर्यो, अनि नागरिकको कुरा त नागरिकले मैले जे मन पराउँछु त्यही बोल भन्ने कुरा हुँदैन नि त सत्ताले त होइन। सत्तामा बसिसकेपछि तपाईँले कहिलेकाहीँ नागरिक एकदमै पीडित छ, बाटोघाटो त्यस्तो छ, कृषि व्यापार त्यस्तो छ, अनि तपाईँको आम तपाईँको व्यापार नै गाह्रो छ, किनभने कति सामानहरू यति महँगो छ होइन, आम मान्छेहरू जसरी बाँचिरहेको छ, आक्रोश हुन्छ। आक्रोश हुँदाखेरि पीडामा भएको मान्छेले शालीन तरिकाले बोल्दैन होइन, पीडामा भएको मान्छेले, सङ्कटमा भएको मान्छेले केही अलिक आक्रोशित तरिकाले बोल्छ होला, अथवा स्रष्टाहरूले पनि प्रतीकात्मक रूपमा आफ्नो अभिव्यक्ति दिइरहेको हुन्छ। त्यो भएको हुनाले त्यो चाहिँ शासक आफ्नो काम अथवा आफ्नो भिजन नभएको हुनाले डराएको जस्तो लाग्छ मलाई चाहिँ। यसले आखिरमा लङ टर्ममा हेर्ने हो भने चाहिँ उनीहरूलाई सम्पन्न बनाउँदैन, उनीहरूलाई झन् कमजोर बनाउँछ। किनभने जनताको स्रष्टाको हेर्नुहोस्, उनीहरूले त झन् स्रष्टाहरूलाई बोलाएर के समस्या छ, के कस्तो भोगिराख्नु भएको छ, तपाईँको विचार के हो भनेर सुन्नुपर्नेमा उल्टै बोल्दाखेरि बोल भन्नुपर्ने। अब फेरि कस्तो हुन्छ भने हिजो उनीहरू प्रतिपक्षमा हुँदाखेरि यी स्रष्टाहरू नै चाहिन्थ्यो, सत्तामा हुँदाखेरि चाहिँदैन। फेरि भोलि उनीहरू प्रतिपक्षमा गयो भने यही सत्ता स्रष्टाहरू अथवा यही मिडिया, यिनै मुखर व्यक्तित्वहरू उनीहरूलाई चाहिन्छ। त्यो भएर त्यही मान्छेको सत्तामा हुँदाखेरि सर्जकलाई दुष्ट देख्छ, त्यही मान्छे त्यही राजनीतिक नेताहरू प्रतिपक्षी हुँदाखेरि यी स्रष्टाहरू चाहिँ सहयोगीको रूपमा हुन्छन् कि। त्यो भएको त्यो चाहिँ त्यो डबल स्ट्यान्डर्ड जस्तो भयो जस्तो लाग्छ।
यो रङ्गमञ्चसँग एसोसिएट हुनुहुन्छ, रङ्गमञ्चसँग अलिकति भएको हुनाले थोरै यो आइफा अवार्डको निकै चर्चा चल्यो, भएन, के हुनुपर्थ्यो अथवा यहाँको विचारमा के थियो यसको अलिकति?
होइन, जस्तो त्यो लगानी जसले नेपाली कला, साहित्य, चलचित्रलाई चाहिँ समृद्ध बनाउँछ त्यसमा पो जाने हो त। अथवा यदि प्रशस्त लगानी थियो नेपाली चलचित्र, नेपाली लिट्रेचर, नेपाली पेन्टिङमा एकदमै प्रशस्त लगानी थियो भने त्यो अल्टरनेटिभ वेमा ल ठिक छ नि त, विदेशी कुराहरू पनि ल्याउँ भनेर यहाँ जेरो छ। यहाँ अहिले जस्तो थिएटरमा लगानी छैन, म्युजिकमा लगानी छैन अथवा लिट्रेचरमा लगानी छैन होइन। त्यस्तो कन्डिसनमा कसरी त्यो सोच आयो होइन, कहाँनिर त्यसले राज्यलाई समृद्ध बनाउँछ? त्यो त एकदमै गलत हो। किनभने अनि फेरि त्यति ठुलो रकम, जस्तो अहिले काठमाडौँको जनता अथवा कुनै पनि सहरको जनता चाहिँ यदि यो फोहोरलाई रिसाइकल बिन गर्ने एउटा कन्डिसन आइदिएको भए यति खुसी हुन्छ। त्यत्रो पैसा त भनेको तुरुन्तै नेपाली जनताले त्यो लगानीबाट लाभान्वित महसुस गर्ने अवस्था छ कि। अनि त्यो भएर ठ्याक्कै तपाईँको घरमा कस्तो भयो भन्दा घरमा खानेकुरा छैन तर अब चामल बेचेर रक्सी खाए जस्तो चाहिँ मलाई लाग्छ। आइफा अवार्ड चाहिँ के भन्दा राज्यले नितान्त आवश्यक कुराहरूमा लगानी नगरेर एकदमै त्यो वाहियात कुराहरूमा लगानी गरेको किनभने प्रायोरिटी हुनु पऱ्यो। अघि मैले भने नि राज्यको प्रायोरिटी हुनु पऱ्यो, त्यो हो।
यहाँको रङ्गमञ्च यात्रा सुखद रहोस्। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, यस्तो सामाजिक विषयमा, सामाजिक चासोको विषयमा यस्तो कुराहरू उठाउनुभयो, यो निरन्तरता रहोस्। Thank you.